ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी श्रम संस्कृति पार्टीको सदा चाहिँ घर दैलो कार्यक्रमको लागि निस्किसकेका छौँ। खै पर्चा देखाउनुहोस्। ल यसरी हामी टोली किर्तिपुरको बाघ भैरव डाँडातिर लागिरहेछौँ। काठमाडौँ क्षेत्र नम्बर 10 मा डाक्टर धन श्रेष्ठलाई प्रतिनिधिको रूपमा अत्यधिक बहुमत भोट ल्याएर चाहिँ जिताउनको लागि हामी हिँडेछौँ। यता हाम्रो नरेश श्रेष्ठ दाजु हुनुहुन्छ। ल यता छिरियो, यस्तो छ है। जय माटो। ल साथीहरू, हामी चुनाव प्रचार प्रसारको क्रममा यहाँनिर स्थानीय मा चाहिँ यसरी व्रतबन्ध चाहिँ यो तरिकाले पनि मनाउने गरिँदो रहेछ। ल हामी किर्तिपुरको बाघ भैरवमा यसरी एउटा चलन छ व्रतबन्ध।
हामीलाई श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 10 का प्रतिनिधित्व गर्ने म डाक्टर धनबहादुर श्रेष्ठलाई अत्यधिक बहुमत दिलाएर जिताउनुहुन्छ भन्ने म आश गर्दछु। धन्यवाद।
ल thank you. यसरी हामी अभियानको लागि घर दैलो कार्यक्रमको लागि निस्किसकेका छौँ। साथीहरू सबैजनाले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट दिएर अत्यधिक मतले हाम्रो प्रतिनिधि डाक्टर धन श्रेष्ठलाई जिताउनुहोला।
नमस्कार। श्रम संस्कृति पार्टी किर्तिपुर समिति गठन पछाडि 4 हप्ता शनिबार हामीले लगालग सरसफाइ गरेपछि यो झारफारी सबै भइसकेको छ।
झार काटेको।
अब हामीले चाहिँ यहाँ कुहिने नकुहिने प्लास्टिक सबै सरसफाइ गरिसके पछाडि यहाँ फलफुलको बिरुवा, फुलका बिरुवा हामी रोप्नेछौँ र एक प्रकारको फलफुलमय फुलमय यो चाहिँ वातावरण लकस हामीले निर्माण गर्नेछौँ, ताकि यहाँ फल्ने फुल र फल टिपेर भगवान्लाई चढाउन सकुन् र यो सबैको चाहिँ सामूहिक सम्पत्तिको रूपमा रहनेछ। श्रम संस्कृति पार्टीले आयोजना गरेर गरिएको कार्य भए पनि श्रम संस्कृति पार्टीको आफ्नो भन्ने यहाँ हुँदैन र आयोजक कुनै न कुनै टिम हुनुपर्ने भएको कारणले गर्दा श्रम संस्कृति पार्टीले देशव्यापी रूपमा श्रमको अभियान चलाइराखेको नाताले किर्तिपुरमा पनि श्रम अभियान चलाएको हो र हामीले चाहिँ बाबुर माथि उक्ल्ने सिँढी सरसफाइ गरिसकेका छौँ। यसको दायाँ बायाँ यो झारी फार्ने सरसफाइ गर्ने काम यहाँ सम्पन्न भइसकेको छ र यो पछाडि हामी उता पनि सरसफाइ गर्छौँ र सबैतिर हामीले फलफुलको बिरुवा, फुलका बिरुवाहरू रोपेर यहाँको एक प्रकारको चाहिँ हरियाली वातावरण हामी तयार गर्नेछौँ। धन्यवाद।
ल हजुरको परिचय एकचोटि भनिदिनुहोस्।
म नरेश श्रेष्ठ, श्रम संस्कृति पार्टी किर्तिपुर नम्बर वडा नम्बर निर्वाचन क्षेत्र 10 नम्बरको इन्चार्ज।
यहीँको स्थानीय हुनुहुन्छ।
म यहाँको स्थानीय ट्याङ्गल फाँटको। धन्यवाद।
को लागि हामीले के के गर्नुपर्ने हुन्छ सबै सिकेर आफ्नै बुवा आमाका सँगै र बच्चा बच्ची पनि आफैसँग बसेर जिन्दगी आनन्दमय रूपमा चाहिँ हामीले चाहिँ प्रकृति, संस्कृति र प्रविधिलाई हामीले जोडेर अगाडि बढ्न सकौँ भन्ने हिसाबमा चाहिँ अगाडि बढिरहेछौँ है। अब यसमा चाहिँ केही कुराहरू सुझाव छ भने हामीलाई चाहिँ एकदम स्वागतयोग्य छ र यो यहाँ चाहिँ अब फागुन 21 को लागि प्रतिनिधित्व गर्ने उम्मेदवार मै हुँ, डाक्टर धनबहादुर श्रेष्ठ है।
ए कुन काठमाडौँ कति क्षेत्र नम्बर?
अनि 10 हाम्रो क्षेत्र नम्बर 10।
ए।
यसमा चाहिँ अब हामी जस्तो युवाहरू अगाडि आयो भने मात्र हामीले चाहिँ दुःख पाउँदैनौँ, किनकि हाम्रो आवश्यकताहरूले बुझ्दैन, हामीले मात्र बुझ्छौँ के चाहिन्छ, कसो चाहिन्छ होइन। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार र सम्मान भन्ने कुराहरू जुन युवाले जुन ढङ्गले बुझेको हुन्छ अरूले नबुझ्न सक्छन् है। त्यसले गर्दाखेरि हामी चाहिँ यो प्रकृति, संस्कृति र प्रविधिलाई चाहिँ श्रम र श्रमदानले जोडेर उहाँ भाइलाई, उहाँ भाइलाई, उहाँ भाइलाई एक आपसमा जोड्ने। उहाँले चाहिँ इन्जिनियरिङ गर्नुभएको छ, उहाँले चाहिँ मतलब मानव डक्टर गर्नुभएको छ, उहाँले चाहिँ कार्पेन्टर गर्नुभएको छ, उहाँले चाहिँ कृषि गर्नुभएको छ भने अब म कृषि मात्र गर्छु अरू मलाई चाहिँदैन भनेर हुन्छ? हुँदैन नि, होइन। इन्जिनियरिङ चाहियो, डक्टर चाहियो। डक्टरले म डक्टर हुँ, म अरू कोही चाहिँदैन भन्यो भने के हुन्छ?
खान पाउँदैन हैन, तिमीले दिँदैन। त्यसले गर्दाखेरि एक आपसमा जोडेर बसिरहनु पर्ने हुन्छ। अनि त्यही अब कुन बेलामा त जोडिन्छ भन्दाखेरि तिमीले गरेको काम उहाँले सम्मान गर्यो भने बल्ल जोडिन्छ, उहाँले गरेको काम तिमीले सम्मान गर्यो भने बल्ल जोडिन्छ। अब एकअर्कालाई सम्मान गर्ने, आफ्नो काम चाहिँ ठुलो अरूको सानो गर्यो भने, अरूलाई होच्यायो भने मिल्यो त। त्यही भएर हामीले श्रमलाई चाहिँ समान व्यवहार दिएर सम्मान गरेर गयौँ भने चाहिँ हामी चाहिँ मिलेर बस्न सक्छौँ र मिलेर जुटेर काम गऱ्यो भने ठुलो काम, धेरै दिन लाग्ने काम पनि सजिलो तरिकाले छिट्टै बन्छ नि, होइन? यही हो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ प्रविधि पनि जोडिरहेको हुन्छौँ, त्यसमा नयाँ नयाँ टेक्नोलोजीहरू एड गरिरहेको हुन्छौँ। त्यसले गर्दा हामी छिटो जान सक्छौँ, सजिलो हुन्छ है। त्यही भएर अब यसको लागि चाहिँ अब हामीले चाहिँ त्यो अभियान चलाउँदाखेरि यदि हामी जितेर गयौँ भने हामीसँग के पनि हुन्छ, बजेट पनि हुन्छ। जुन चाहिँ सरकारले भ्रष्टाचारमा चाहिँ युज गरिरहेको बजेट चाहिँ हाम्रो हातमा आयो भने के होला हामी। त्यही भएर जित्नको लागि पनि हामी चुनावमा जानुपर्छ। चुनावमा चाहिँ हाम्रो चुनाव चिन्ह चाहिँ माटो छ। यो माटो हातमा रहेको माटोमा चाहिँ हामीले चाहिँ यदि भोट हालेर बहुमत पायौँ भने हामीले बजेट आफ्नो हातमा हुने गर्दा सजिलै हामीले चाहिँ कामहरू अगाडि बढाउन सक्छौँ, युवाहरूलाई चाहिँ देशैमा राख्ने योजनाहरू ल्याउन सक्छौँ। र नजिते पनि हामीले चाहिँ जुन चाहिँ काम गरिरहेको छ सबैले देखि नै रहेछ नि होइन, श्रमदान गरेर यो किर्तिपुरमा हामीले लगभग लगभग टियु र टियु भित्र चाहिँ जङ्गलमा 2 महिनाभन्दा धेरै काम गरिसकेका छौँ। अनि यो बाघभैरव मन्दिर पनि अहिले कति सफा छ, हाम्रो श्रमदान देखि नै रहेछ। यसरी विभिन्न देशका कुना कुनामा हामी गरिरहेछौँ, सबैजनालाई जोड्दै जोड्दै लगिरहेछौँ। हिजोसम्म हामी चिनेका थिएनौँ, आज हामी चिन्दैछौँ होइन। यो कारणले गर्दाखेरि हामी यसरी जोड्दै जाने हो, एकअर्कालाई सम्मान गर्दै जाने हो। सिक्ने मान्छे पनि त्यत्तिकै महत्त्व हुन्छ, सिकाउने मान्छेको पनि त्यत्तिकै महत्त्व हुन्छ। त्यो सिकाउने मान्छे ठुलो होइन, सिक्ने मान्छेले सिकेन भने सिकाउने मान्छेले के सिकाउनु होइन। त्यसले गर्दाखेरि हामी जानुपर्छ र चुनाव चिन्ह माटोमा भोट हाल्नुको लागि सबैलाई भनिदिन पनि अनुरोध गर्दछु। Thank you, thank you, धन्यवाद धन्यवाद। कहाँ हो हाम्रो घर? पश्चिम हो। ल पश्चिम है,
मेडिकल डाक्टर देशै बिरामी भयो, अब चुनावमा आउनुपर्छ भनेर आएको। नभए मेडिकल डाक्टर सामान्य आउँदैन नि त, आफ्नै काम व्यस्त हुन्छ होइन। मेडिकल डाक्टरै आएको, अरू डाक्टर त आउँथ्यो आउँथ्यो, उहाँहरू पनि।
घर लाग्नुपर्छ र आफूलाई पनि अब लिडिङ गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने सम्पर्क नम्बर राख्न सक्नुहुन्छ है। सबै नम्बर टिप्न त म सकिँदैन। सुरै वासा याउपट्टि घाना म वासे छ्या थरी वल दया जुजी ल झी श्रम संस्कृति पार्टीका
हिजो उपचार डाक्टरको भयो, मेपि डाक्टर न्यु प्रकार जुन छ, उपचार यही मै पि त्यो चाहिँ डाक्टर यसै बिरामी ल्या ठय उम्मेदवार दुगा 10 नम्बर निर्वाचन क्षेत्र डाक्टर धनबहादुर श्रेष्ठ।
यो हाम्रो यो सरको फोटो सहितको पनि
अर्को
अब निकाल पर्चा बनाउँदैछ, पैसा कलेक्ट हुँदैछ, बन्छ ल। अहिले उकि चाहिँ झिउपट्टि चुनाव चिन्ह चाहिँ वो चाक लाटे चुं चाक छ्या चुनाव चिन्ह झी चाटो यो रल्ला छ झी जन्मे जिउन चाखका हुर्के जिउन चाके झी सिना आउने चाक ताइबले झिउपट्टि दक्को स्वापु गन्ध त चाइके डटका। अहिले वे चाजिउलिन झिसँग चाहिँ अहिले वे त चाइ त चाहिँ फुले या त फले या त छुयामे ज्यायामे हजुर सु
10 नम्बर निर्वाचन क्षेत्र 10 नम्बर खन छिउला निर्वाचन वेको डौगा श्रम संस्कृति पार्टी हर्क साम्पाङ पार्टी वेको डौगा चायुपति मलाई चायु चुनाव चिन्ह क्या वेको
10 नम्बर 10 नम्बर अहिले उकि भोट तल्की जी उम्मेदवार ज्यूली आ जी जी त मखा झी जी का झी त वइका
वो छौए
हामी बिरामीलाई पनि उपचार गर्नुहुन्छ, देशलाई पनि उपचार गर्नुहुन्छ। अब
अहिले पुग्यो। अहिले छुटाल्ला छ झिसँग चाहिँ जुन जी डाक्टर ज्यू कारण चाहिँ झिसँग गुन्याउ नीति एउटा छ आ अस्पताले वना चाहिँ जाँचे व दैदन के एको एको सिरियस जिल्ला छ मलाई। तर फाटफुट बिरामी चाहिँ व छे उपचार जीपट्टि बिरामी चाहिँ डाक्टर वया छे वया उपचार एउपट्टि नीति हो का। नेसा।
छका छिपिन त छका डिस्टर्ब या मासी हल्का ज्यू। जिपिन चाहिँ झी श्रम संस्कृति पार्टी राउसी होला, हर्क साम्पाङ सी होला। हो वैक चाहिँ वो अध्यक्ष जिया चौपट्टि, वैक अध्यक्ष जिया चौपट्टि श्रम संस्कृति पार्टी उकि चाहिँ जिपी चुनाव प्रचार वयो ख। उकि लिसि लिसि जिपी चाहिँ सूचना वयो रल्ला जुन चाहिँ पूर्व ख चाहिँ छम जनजाति मनु चाहिँ दना वया चौ ख देशभर फैले जिउडु। अहिले उकि चाहिँ सुखलाई रल्ला स झी थम थै टुटी थम दनफेउपट्टि आँट डेकमे मेपिन्यो भरे चाहिँ झी म्या मज्यू झेपेजी मज्यू है हिसाबमा चाहिँ वया चौजिल। उकि त चाहिँ जुनावपट्टि हतियार रहोपट्टि श्रम हो श्रमदान झिसँग चाहिँ पुर्ख्यौँ निस याना जुयोपट्टि जुन श्रम दु, बौद्धिक श्रम शारीरिक श्रम जुन याना चुनै दु वैटे निरन्तरता बिउ निम्ति वैट हान न्यज्याक्यो निम्ति चाहिँ जुन चाहिँ सडु उकि चाहिँ विकासैपट्टि जुन चाहिँ योजना दु मनु त आनन्द वेके त बुढाबुढी अहिले युवा मस्त फुक्क छर्या तया जीवनयापन योपट्टि जुन चाहिँ थ्या ख वैट चाहिँ हान न्यज्याके त चाहिँ जुन स व जुन थ्या जुन आउटु मुटुन जग्गा धाया मुखु व्यवहार न याना केना जुन थ्या ख वैट चाहिँ वो सहित चाहिँ ट्याक्यो निम्ति चाहिँ आठो फागुन 21 गते जुन चुनाव भएको चौँडु उकिर चाहिँ ठो चाचिने चाहिँ मतदान याना बिट चाहिँ जिमस इना पेना। हजुर जी थोरै क्षेत्र नम्बर 10 उम्मेदवार
का उम्मेदवार डाक्टर धनबहादुर श्रेष्ठ वासायुपट्टि डाक्टर मेबी डाक्टर म हो मेडिकल डाक्टर देशै बिरामी जुल आ डाक्टर न दैनि फिल्ड वे मख्ने साइबी हामी फिल्ड वेपट्टि हिसाबमा चाहिँ एकदम स्वास्थ्य समिति फन्ना चाहिँ न्यासा जिउका
सुबे सर बनादिस नि हस्, thank you, धन्यवाद।
प्रदीप विष्ट दौँ जुल
वो ल ख तर एजेन्डा मिले मजुलका एबिन चाहिँ फनाजको देश चल्यो राइजिल झी चाहिँ थमन टुटी थमन ज्याना चाहिँ देश चल्यो मे।
हिसाब छौ जूसा बाना।
टुर गर्नुपर्छ।
श्रम शक्ति पार्टी विषयले थो घेना बनेजु सूचना नेतृत्व नाजु थुके अध्यक्ष थुके मूलभूत विषय छु दमसिउला।
ओके यो पर चिज छको छ जिम त कना दिसन साकी ताकि जिम त न ऊर्जा वइ।
हर्के साम्पाङ योला अब चाहिँ अथवा श्रम मतलब श्रम धामका अथवा मिहिनेत न फुकना मे बिचन आज खालि मुटुको ताइ सुजाइ मतलब थय परिश्रम न त कोही नाट्न नि।
आहा
हजुर अले छि छेगा
छि छे टोखाका
टोखा ए ला थन
उम्मेदवार चाहिँ थन र पुर्खेल थने ख मार्खेले पुर्खेल।
हजुर ए मानखेल माटखेल हजुर ए माटखेल हजुर ए प्रमुख टोखा हजुर।
मार्खेले माटखेल महला अनुसार जुसेन
काठले ले त आठन आज छिसना वडा कमिटी उन्या गठन या माली थन चाहिँ नेतृत्व याइपि सु छि खन लल्छ है त चाहिँ छि सम्पर्क या गल लाछ छिसन चाहिँ नेतृत्व न्यनेक ज्यासे अहिले नेतृत्व या न मागा जिथेमला वए
न्हापा सरकारी जागिर मयाच्वं जुया मला, आना के चाहिँ नि पोलिटिकल गन मौन जुया।
ठिक जो छिठा सरकारी जागिर नै पि त पार्टीके दुठ्याकी मखुनि।
पछि त हजुर, मज्यू, अहिले पछि अप्ठ्यारो लान रिटायर जुसाथै हानं थुके वन, उके वन धाइ होला।
हजुर। ए।
बरु या म सफल त फैजाना चाहिँ प्रत्यक्ष रूपमा न्ह्यःने वये मखु का त।
यहाँको व्यक्तिहरूसँग हजुरले हामीलाई भेट गराइदिनु पर्यो होइन, हामी भेटेर कुराहरू राखेर अगाडि बढ्नलाई चाहिँ सरले सहयोग गरिदिनु पर्यो।
हजुर, हजुर। हुन्छ। हुन्छ, हुन्छ, म सक्ने सहयोग चाहिँ गरिहाल्छु।
नम्बर 10 किर्तिपुर, चन्द्रगिरी अनि दक्षिणकाली, त्यसलाई चाहिँ प्रतिनिधित्व गरेर श्रम संस्कृति पार्टी भन्नेबाट चाहिँ म उम्मेदवारी दिएको छु। मेरो वर्ष जम्मा 36 वर्ष भयो है, भर्खरको छु, राजनीतिमा लागेको छु। किन भन्दाखेरि डाक्टर मान्छे किन राजनीतिमा लाग्यो भन्दाखेरि देश रोगी भइसकेको छ। हामी एकअर्कामा मिल्न सक्दैनौँ, घरमा दाजुभाइ मिल्न सकिरहेको छैन, बुवा छोरा मिल्न सकिरहेको छैनौँ, होइन? हरेक कुरामा झगडा छ,
तिमी पनि यता आउन जेनजी भाइहरू यो ठाउँमा
हरेक कुरामा झगडा भइरहेछ। अब घरैमा झगडा भइरहेछ अनि समाजमा मिल्छौँ हामी, अनि देशमा मिल्छौँ होला झन्? हो, यसरी फुट्दा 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 हामी चाहिँ आफैलाई सकाएको अवस्थामा, हामीसँग भएको कुराहरू सबै सकाएर नाश गरेको अवस्थामा हामी चाहिँ अब आफ्नो खुट्टामा आफै टेक्नको लागि, टेकेर उभिनको लागि र आफ्नो देश र पहिला घर बनाउँछ, आफूले श्रम गरेर, आफैले परिश्रम गरेर घर बनाएपछि समाज बन्छ, समाज बनेपछि देश बन्छ। त्यसरी चाहिँ हामी जान्छौँ। र त्यो गर्दाखेरि आफै सम्पन्न भइसकेपछि हामी विदेश जानु पर्ला र? पर्दैन नि। विदेश किन जान्छौँ हामी?
यो त कुरो काट्छु है। उहाँ चाहिँ मेडिकल डक्टर, हाम्रो स्वास्थ्य उपचार गर्ने डक्टर। मेडिकल डाक्टर त यसरी चाहिँ उम्मेदवार भई भई फिल्डमा आउनु आवश्यक छैन नि त। उनीहरूको व्यस्त हुन्छ, अस्पतालमै कति काम हुन्छ हुन्छ। अब देशै बिरामी भयो, अब यहाँ कहाँ उपचार गरेर सीमित मान्छे कहाँ बस्ने हो, देशै उपचार गर्ने हो भनेर आएको हो। मेडिकल डक्टर सामान्य त्यहाँ उम्मेदवारमा आउँदैन क्या, पहिले पनि आएकै छैन नि। बलबल के के मान्छे आएको छ भनेको तपाईँको स्वास्थ्य उपचार केही परामर्श लिनु पऱ्यो भने उहाँ त्यसो उपचार गर्न सक्ने मान्छे क्या। डक्टर त दुई प्रकारको हुन्छ नि त, नन के मेडिकल होइन, मेडिकल डाक्टर ऊ आफै आएर त्यसरी भनिरहेको अवस्था भयो क्या। किनभने हाम्रो धरती जो छ नि, धरातल हामी बिर्स्यौँ क्या। गाउँ गाउँबाट चाहिँ चप्पल ल्याएर आउँछन् मान्छे, अनि यहाँबाट भ्रष्टाचार गर्छ, मकान बनाउँछ, हरेक चिज बनाउँछ, अनि नाटाबार कृपाबार भाइ भतिजाबार भएर अनि सबै चाहिँ भ्रष्टाचार लुट सम्पत्ति कहाँ लान्छ फेरि विदेशमा लाने भयो क्या। यहाँ देश खोक्रो भइसक्यो। यो जेनजीले बुझ्नुपर्ने कुरो के हो भने धरातल टेकिएको पार्टी चाहियो क्या हामीलाई। भनेको हामीले चाहिँ यदि यसो विचार गर होइन, तपाईँको 70% चाहिँ हामीले चाहिँ भौतिक श्रममा, शारीरिक श्रमबाटै चाहिँ देश विकास गर्न सक्छौँ क्या।
आफ्नै खुट्टामा आफै उभिन सक्ने।
गाउँघरमा पुल पुलेसा, चौतारा, गोरेटो घोरेटो ठुलो बनाउने कुराहरू, बाटो बनाउने कुराहरू त श्रमद्वारा गरिने कुरो हो नि त। अब हाइड्रो पावर ठुलो ठुलो राजमार्ग चाहिँ बनाउन सक्दैनौँ 30% चाहिँ, त्यसलाई त अब पुँजी नै चाहिने भयो।
तपाईँ पनि केही बोल्नुपर्छ है।
पुँजी बिना श्रमद्वारा गर्न सक्ने, सामूहिक श्रमबाट गर्न सक्ने काम त हामीले गर्नु पऱ्यो नि त, तब नै देश विकास हुन्छ, नभए कसरी देश विकास हुन्छ त? यो सोच चाहिँ पहिलाका चाहिँ पार्टीमा भएन। एमाले, काङ्ग्रेस, माओवादी जोसँग चाहिँ विचार छ भन्छ, तर विचार लगेर काममा जोडिएन कि उनीहरूले, काममा गइदिएन।
जोडिएन, जोड्न सकेन, गफ मात्र भयो,
काममा गइदिएको भए देश त कहाँ पुगिसक्थ्यो नि त। कम्युनिस्ट पार्टी भनेकै श्रममा आधारित पार्टी हो, श्रम बिना त कम्युनिस्टै भइँदैन। अब त्यस्ता कम्युनिस्टहरू जो चाहिँ नाम मात्र कम्युनिस्ट, तर काम गरेन उनीहरूले। त्यही भएर नेपालका कम्युनिस्टहरू नक्कली कम्युनिस्ट भनेर भनियो कि मान्छेले, त्यो थाहा पाउने मान्छे त्यसो भन्छ, ए तिम्रो त नक्कली, कामै गर्दैन तिमीहरू। अब यो पार्टी आएको छ क्या, काम गरी गरी यहाँ यसको त कुनै कार्यकर्तै हुँदैन, सबै श्रमदाता।
सब बराबर,
जो जो श्रममा जोडिन्छ उसको मूल्याङ्कन हुन्छ, जो जो श्रममा जोडिँदैन उसको मूल्याङ्कन हुँदैन।
समान सम्मान,
केन्द्रका अध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारीहरू पनि महिनामा एकचोटि उसले श्रम गर्नै पर्छ, महिनामा एकचोटि उसले चाहिँ, अरूले चाहिँ नियमित रूपमा हप्तामा एकचोटि चाहिँ हामी चाहिँ श्रममा जानुपर्छ। यो ट्युबको जुन छ नि सरसफाइ हाम्रै अभियानले गरेको हो, श्रम संस्कृति पार्टीले गरेको हो। कति सफा भइसक्यो त्यो होइन। पहिले त बाघ भालु के के त्यहाँ त्यस्तो आउँथ्यो, जनावर पनि त्यहाँ हिँड्नु पनि गाह्रो। अहिले पुरै चाहिँ सफा भइसक्यो। अब त्यहाँ विभिन्न खालको बगैँचा, हाम्रो जातीय चाहिँ यो मतलब चाहिँ अलिकति चाहिँ जस्तो नेवार समुदायको, राई लिम्बू समुदायको, अथवा बाहुन क्षेत्री समुदायको होइन, सबै चाहिँ भाव देखिने बगैँचा बन्छ त्यहाँ।
गार्डन बनाउने,
ए
2 करोडको बजेट आइसक्यो।
हजुरहरूको यसमा एउटा भिजन थियो नि, 3 दिन स्कुल लाग्ने, 3 दिन
हो, यही हो, यही हो।
हो, यही हो।
3 दिन स्कुल सैद्धान्तिक पढाउने, 4 दिन चाहिँ व्यवहारिक,
व्यवहारिक शिक्षाहरू दिने,
व्यवहारिक रूपमा।
त्यो चाहिँ गरेको भए चाहिँ राम्रो
त्यस्तो चाहियो क्या।
प्रविधि सहितको श्रमदानबाट देश विकास गर्ने भन्ने होइन।
हुन्थ्यो। किनकि हाम्रो अब शिक्षा प्रणाली कस्तो भइदियो कि पढाइमा मात्रै त्यो बुकको पानामा मात्रै सीमित
त्यसमा हाम्रो डाक्टर
घोकिएर पढ्ने, जाँचमा लेख्ने नि सक्यो,
भइहाल्यो।
सक्यो।
अब जस्तो कि अब घर बनाउन इट्टा चाहिन्छ, ऊ गर्छ, त्यो किताबमा लेखेको हुन्छ, किन
हो,
बनाउन जान्दैन, छैन।
प्र्याक्टिकल रूपमा त छैन नि त। अब हामीहरूको अब त्यो बोका बुन्ने सिकाएको भए त हामीहरू आफैमा स्वरोजगार हुन्थ्यो नि त।
चाइनाका बच्चाहरू तपाईँले भिडियो हेर्नु होला, जान्छ आफै लुगा ल्याएर सबै गरेर जान्छ, अनि घरबाट आउँछ, खाजा आफै पकाउँछ, आफै लुगा धुन्छ आदि इत्यादि जो छ नि सानो सानो कामहरू जो गर्नु पनि आफै गर्छ क्या।
हो नि, एक्ज्याक्टली एक्ज्याक्टली। हो, त्यो भएपछि के भयो?
उसलाई चाहिँ यो खाना खाऊ पकाऊ आदि इत्यादि लुगा फुकाल पर भन्नै नपर्ने
स्वावलम्बी भयो नि, इन्डिपेन्डेन्ट भयो,
भाइहरू यहीँ लोकल कि बाहिरबाट बाहिरबाट भने पोजिटिभ म्यासेज
त्यस्तो खालको प्र्याक्टिस त्यस्तो छ क्या। हुनु पनि त्यो हो नि त।
जब पढाइसकिन्छ सिप पनि छैन।
फ्लो गर्नु पऱ्यो है। देशैभरिबाट हाम्रो
यहाँ नेपालमा चाहिँ सिप छैन।
छैन।
नेतृत्वलाई ल्याउन भनौँ न, नेतृत्व गर्न दियौँ भने देशको परिवर्तन सम्भव छ
अनि भोलि पढाइको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी दौडिरहेको त्यस्तो चाहिँ।
होइन। उहाँ आफूले धरानलाई त मिडियाहरूमा त भाइहरूले देखिरहनु भएको छ नि त, धेरै परिवर्तन भइसकेको छ।
हेरिरहेको
आफै भनौँ न आर्थिक उपार्जन गर्न सक्ने धरान बनिसकेको छ।
ठाउँ बनिसकेको छ। देशभरि त्यस्तो भयो भने के होला?
के होला,
पहिलाका मान्छेहरू श्रम गर्थ्यो, तपाईँको धान चामल इन्डियामा निर्यात बिक्री गर्थ्यो, अरू देशमा पनि गर्थ्यो।
कोरिया।
यस्ता चाहिँ मठ मन्दिरहरू बनाउने सृजनात्मकता हुन्थ्यो क्या। अहिले त चाहिँ सम्भावना भएन, सबै पुँजी लगेर बाहिर लगिसक्यो, देश खोक्रो भइसक्यो, लुटपाटी लुटपाट छ। जेनजी आन्दोलन त्यत्रो मान्छे बित्यो। अहिले चाहिँ एमाले काङ्ग्रेस पुरानोले त के कहाँ भएको छ र तिमीहरूले चाहिँ उचालेर गरेको भन्छन्। त्यो त विद्रोह हो नि त, युवाहरूको विद्रोह हो नि। त्यो कुरा भाव अहिले पनि बुझ्न सकिरहेको छैन क्या। फेरि पनि हुनुपर्ने हो कि भन्ने जस्तो पारिसक्यो उनीहरूले। वास्तवमा यिनीहरूलाई चाहिँ अब हुन त अब अहिले पनि मतलब चाहिँ यो जुन छानबिन समिति छ नि, त्यो चाहिँ चुनाव अलि अगाडि आएर चाहिँ छानबिन गरेर चाहिँ कारवाही गरिहाल्नु पर्ने थियो। अब बिचमा कारवाही गऱ्यो भने चुनावी नहुने हो कि भन्ने खालको त्यस्तो अवस्थामा चाहिँ त्यस्तो भयो होइन। यो चाहिँ ओलीलाई, रमेश लेखकलाई त कारवाही गर्नु पर्थ्यो नि त। हाम्रो पनि त्यही भावना हो। त्यही भएर हामी चाहिँ कमसेकम हामी बुझ्ने मान्छेले चाहिँ नयाँ नै रोज्नु पर्यो, पुरानो रोज्ने कुरै छैन। नयाँ रोज्दा पनि कसले रोज्ने? अब श्रम संस्कृति पार्टी रोज्ने कि राजसपा रोज्ने? श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी के, त्यसको अर्को नाम भनेको काम गर्ने पार्टी। त्यो बाहेकको अरू सबै गफै मात्र लाउने क्या, गफ लाएर मिठो हुन्छ नि त सुरुमा, तर यथार्थमा चाहिँ त्यो
अरू गफ गर्ने पार्टी, श्रम संस्कृति काम गर्ने।
काम हुँदैन, पेट चाहिँ भोको।
कुरा चाहिँ पुर्याउन सक्दैन।
ल, आजको छोटो मिठो घर दैलो फर्स्ट स्टेप सकियो। अब बाँकी स्टेप हामी चन्द्रगिरी तिर जान्छौँ र दक्षिणकालीतिर जान्छौँ, मत्स्य गाउँतिर जान्छौँ र बाँकी भिडियोहरू पनि आउँदैछ साथीहरू। ल, यस्तो यस्तो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र फलो गरिराख्नु होला साथीहरू। ल।